मेरो नाम चाहिँ केवल बहादुर बोहोरा, डुडुवा 5 कम्दी। योभन्दा पहिला म जागिरीको सिलसिलामा थिएँ, त्यहाँ पनि त्यस्तै भयो। अनि मलेसियातिर गएर 10 वर्षतिर बसेँ, अलिअलि ढुकुटी जम्मा भयो। त्यसबाट गर्दा गर्दै बाख्राहरूतिर चाहिँ अब त्यत्तिकै बसेर के गर्नु, व्यवसाय त गर्नु पर्यो भनेर एउटा उद्देश्य नै लगेर बाख्रा पालनको सुरुवात गरेँ र अहिलेसम्म ठिकै भइरहेछ। जे होस् खेती किसानी पनि भ्याएकै छु। बाख्रा अब 70, 75, 80वटा पनि राखेकै छु। सिजनमा 100 पनि पुगिहाल्छ, 100-150 जति पुग्छ। पाठापाठी गरेर मावा गरेर निकाल्दै जाँदा क्रममा 45-70को हाराहारीमा हुन्छ। अब जे होस् ठिकै छ। अब मेरो बाख्रा पनि उन्नत जातकै छ, कुनै राजस्थानी छ, कुनै चाहिँ मसँग यहीँको लोकल पनि छ, बोयरको क्रस पनि छ, अनि खरी जातको पनि छ, बिटलको पनि छ है। जे होस् आम्दानी पनि घर खर्चको लागि ठिकठिकै दिइरहेछ। म यसैमा व्यस्त छु अहिले। बाहिरको हिसाबले उहाँ 12 घन्टा कहिले 16 घन्टा खटेको हिसाबले आफ्नै स्वदेशमा पनि इच्छाअनुसारले काम गर्नुपर्ने भएकोले म चाहिँ यतातिर लागेको, किनकि 12 घन्टा खट्नुभन्दा त यहाँ 4 घन्टा 2 घन्टा गर्दा पनि त आफूलाई हुन्छ भनेपछि त्यही भएर चाहिँ म यसमै लागिरहेको छु। 12 घन्टा खट्नु पर्दैन नि त यसमा, आफ्नो किसानी काममा घाँस हालिदियो, पानी दिएपछि यिनलाई पुरा हुन्छ, पुरा भयो आफूले आनन्दसँग बस्न पाइयो है। अनि बिरामी भएपछि पनि सानोतिनो उपचारहरू पनि म आफै गर्छु भनौँ। कुनैलाई ज्वरो आयो त्यसलाई चाहिँ नाप्ने काम पनि हुन्छ है, अनि कति छ त्यसको टेम्परेचर त्यो पनि हेर्छु। आफूले नसक्ने भयो भने तुरुन्त परामर्शहरूसँग सल्लाह लगेर कुन इन्जेक्सन दिनुपर्छ भनेर सोध्छु। सोधेपछि उनीहरूले भन्छ यो यो इन्जेक्सन दिनुहोस् भनेर भन्छ। अनि त्यही हिसाबले उहाँहरूको सल्लाहले उनलाई उपचार पनि गर्छु भनौँ साथसाथमा। त्यो भएर मलाई हल्का लागिरहेको छ भनौँ। मैले यो 15वटा थियो होला मसँग बाख्राहरू, अनि त्यहाँबाट किन्दै क्रममा चाहिँ थप्दै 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 30वटा 35वटा जति पुग्यो। त्यहाँबाट चाहिँ बढिहाल्यो, पछि त हत्तै बढ्यो। पछि फेरि त्योभरि यहाँको जातभरि निकालेर मैले जाजरकोट पठाएँ, फर्महरूमा पठाएँ। नयाँ फर्महरू खोल्ने बेलामा मसँग सर्लक्क घटेर गएको थियो। गएपछि पछि राजस्थानतिरबाट फेरि पाठापाठी पाठीहरू लिएर आएर त्यसको सन्तानहरू छ भनौँ न अहिले।
तपाईँले
उहाँ 12 घन्टा गर्नुभन्दा यहाँ 4 घन्टा गरेपछि यहाँ धेरै हुन्छ। 12 घन्टा खट्नुपर्ने कुनै पनि छैन यहाँ। 4 घन्टाले यहाँ पुरा प्रशस्त हुन्छ। बिहान 2 घन्टा दिनुहोस् टाइम यिनलाई, बेलुका 2 घन्टा दिनुहोस्, पुरा भइहाल्छ। आफूलाई पनि खेती किसानी पनि भ्याउने, घरको हेरचाह पनि भ्याउने है, सब हुन्छ भनौँ।
आय आर्जनको हिसाबले चाहिँ जस्तै मलेसियामा हुने कमाइ र यहाँ हुने कमाइको बिचको अन्तर के छ अथवा कस्तो भइरहेछ?
उहाँ हुने र कमाइ उहाँ अब एकमुष्ट देखिन्थ्यो, यहाँ चाहिँ अब जे होस् वर्षमा खेती किसानी घर हेरेर चाहिँ 2.5 लाख 3 लाखसम्म भइहाल्छ, 3 लाख 4 लाखसम्म भइहाल्छ। त्यही नै राम्रो कुरा जस्तो लाग्छ मलाई घर समाजमा बसेर गर्दा। यो चाहिँ बिटलको हो, मेन बोका, बिहार बोका। यो पनि बिटलको हो, यो राजस्थानको हो भनौँ, यो बोयरको क्रस भनौँ। यो अरू सब कुनै कुनै यो लोकलको भनौँ न यहीँको। अनि यसको विशेषता भन्दाखेरि यो वेटीमा लम्बाइमा पनि लामो हुने, हाइटमा पनि अग्लो हुने, वेटमा चाहिँ 120 केजीसम्म जान कारणले मैले यसलाई लिएर आएको।
यसको विशेषता के खास के रहेछ?
देख्नलाई पनि राम्रो, त्यो भएर बिटलको जात चाहिँ त्यस्तो हुँदो रहेछ। राजस्थानी र बिटल नै बाख्राहरू ठिक, अनि खरीको 3 किसिमको बाख्रा चाहिँ ठिक हुँदो रहेछ।
यसको किन रहेछ?
खरीको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको एनर्जी पावर चाहिँ अलिकता बढी, रोगले चाहिँ कम समात्नको कारणले चाहिँ यो चाहिँ ठिक लाग्यो भनौँ। आर्थिक रूपमा सम्भावना ठिकै छ भनौँ, त्यस्तो घाटामा जाँदैन। यिनलाई खानगी पुर्याएर खानगी दिएर बच्छ भनौँ, त्यस्तो घाटामा जाँदैन।
दुःख कतिको छ सबभन्दा ठुलो कुरा?
दुःख त बिहान 2 घन्टा, बेलुका 2 घन्टा टाइम दिनुपर्छ यिनलाई, 4 घन्टा बस त्यति नै हो मेरो लागि चाहिँ, त्यति नै। म गोठाला जाँदैन, जङ्गल लाँदैन, 2 घन्टा बिहान टाइम दिन्छु। अहिले हेरिहाल्नुहोस्, यिनलाई खाना दिएँ, अब भोक पुग्यो, अब बेलुका दिन्छु, 2 टाइम खाना दियो। अनि अर्को घरको काम गर्ने, घरमा बस्ने, आनन्द छ भनौँ।
बाख्राहरूलाई त जङ्गल लैजान्छ नि, तपाईँहरूले चाहिँ किन जङ्गल लैजानुहुन्न?
जङ्गल चाहिँ यस्तो हुन्छ, यिनलाई बढी चाहिँ जुकाहरूले, चिम्कानाहरूले रोग बढी समात्नको कारणले मैले जङ्गल नलिन खोजेको। अहिले जङ्गलमा लिइराखेको बाख्राहरूको हेर्नुहोस्, घरमा आएर चिम्काना चिम्काना लागेको हुन्छ है। मेरो बाख्रामा हेर्नुहोस्, कुनै चिम्काना पनि छैन, दुम्रा पनि छैन। घरमा राखेर जङ्गलमा लगेकोमा फरक त्यति नै हुन्छ। एक हिसाबले यो पेटमा लाग्ने जुका, यो अहिले लाग्ने किर्ना अनि मच्छरको टोकाइले बाख्राहरू बिरामी हुने सम्भावना धेरै हुन्छ जङ्गलको लागि। त्यही भएर घरमा राखेर राम्रो।
घरमा राख्दाखेरि र जुन जङ्गलमा लग्दाखेरिको त्यो वृद्धि विकास हुन्छ नि बाख्रामा, केही समस्या हुन्छ घरमा राख्दाखेरि?
घरमा राख्दाखेरि समस्या केही पनि हुँदैन। जङ्गलमा लग्ने बाख्रालाई अहिले पानीको हिसाबले गर्दा जे होस् 2, 3, 4 महिनाको पाठापाठीहरूलाई धेरै समस्या आउँछ। तिनीहरूको कानमा फोक्रा उठ्ने, छालाहरू जाने, भुत्लाहरू जाने है, अनि मुखहरू पाके जस्तो हुने, अनि भनौँ एलर्जी जस्तो हुने त्यस्तो हुन्छ। अनि किर्नाहरू बढी लाग्ने त्यस्तोहरू भइदिन्छ।
कि जस्तै दानाको समस्या हुन्छ कि मुख्य समस्या के?
मुख्य समस्या यिनलाई दानाको लागि मात्र, घरमा पाल्नलाई दानाको समस्या हुन्छ, किनकि पौष्टिक आहार पनि दिनैपर्छ यिनलाई। महिनामा 2 चोटि मिनरल हुन्छ है, त्यो त दिनैपर्छ घरमा बाँधेको लागि, किनकि यिनीहरूको घरमा बाँधेको बाख्राको एनर्जी पावर अलिकति कम हुन्छ, किनकि घुम्न पाएको हुँदैन। त्यही हिसाबले यिनलाई मिनरल दिनुपर्छ टाइम टाइममा, अनि भिटाप्लेसहरू दिनुपर्छ, भिटामिनहरू कमजोरीलाई त्यस्तो चाहिँ हेर्दै गर्नुपर्छ। मेरो बच्चा मासुको लागि जाँदैन, मेरो लागि मेरो चाहिँ यहाँ कस्तो हुन्छ भन्दाखेरि क्वालिटीको मात्रै निक्लिन्छ। बिटलको छ, बिटलको क्रसिङ निकाल्छु, बच्चाहरू निकाल्छु है, त्यसमा 75% निक्लिन्छ मेरो बाख्राहरूबाट। अनि बोका नै दिन्छु म, सानो बोका पाठी नै दिन्छु म, ठुलो चाहिँ हुँदैन मसँग, बेलनको लागि मात्रै जान्छ म कहाँबाट, बिक्री हुँदैन, ब्रेड मात्रै निकाल्छु म यहाँदेखि।
ए तपाईँले मासुको लागि बिक्री वितरण गर्नुहुन्न? अनि यसको माग चाहिँ कहाँ कहाँसम्म जान्छ तपाईँको?
आउँछ फर्महरूबाट पनि आउँछ, बाहिरको मान्छेहरूले पाल्छ, दुईवटा 10-20 पालेको मान्छेहरूले आफ्नो एरियामा लग्न खोज्नुहुन्छ, उहाँहरूले लानुहुन्छ यहाँबाट, बाहिर पनि जान्छ, यहाँ पनि जान्छ भनौँ, गइराखेको छ।
कुन कुन ठाउँमा गएको छ अहिलेसम्म?
अहिलेसम्म बाजुरा गयो, अनि त्यहाँदेखि गएर सुर्खेत गयो, दाङ गयो, अनि कहाँ दैलेख गयो भनौँ, जान्छ, बाहिर पनि जान्छ।